फोटोमा देख्नुहुने प्रतिक्षा सुनारलाई तपाईँले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अर्थात् हामीलाई खबर गरिदिनु होला। प्रतिक्षा सुनार असार 27 गतेबाट सम्पर्कविहीन भएकी छिन्। अहिले घर परिवारमा रुवाबास चलिरहेको छ। हामी सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिका वार्ड नम्बर 13 को गुमी ठाउँमा आएका छौँ। यही नै हो प्रतीक्षाको घर। हेर्नुहोस् त, धेरै सङ्घर्ष गरेको यो परिवार आज एकाएक प्रतिक्षा घरबाट सम्पर्कविहीन भएपछि अहिले श्रीमान खोजी कार्यको लागि भारतबाट नेपालमा आउनुभएको छ।
अँ।
के भनेर निस्किनु भएको थियो?
काठमाडौँ जान्छु भनेर।
काठमाडौँ जान्छु भनेर। अनि तपाईँले के भन्नुभयो त्यतिखेर? किन जाने भन्नु भएन?
म बोल्नै सकेको थिइनँ।
किन
रोएर।
रोएर? अनि मम्मीले किन काठमाडौँ जान्छु भनेर भन्नुभएको थियो भन्नु त?
न
त्यो पैसा त्यहीँदेखि विदेश जान्छु भनेर 2-4 दिन ती बस्छु, त्यहीँदेखि विदेश जान्छु भनेर
अनि तपाईँहरूले नजानु भनेर भन्नु भएन?
भनेको, धेरै दिनसम्म भनेको मानेनन्।
ए, प्रतीक्षाको श्रीमान।
हजुर,
अनि तपाईँको श्रीमती घरबाट निस्किँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म इन्डिया आन्ध्र प्रदेश भन्ने ठाउँमा थिएँ के अरे। मलाई पनि त्यति छिटो खबर भएन, त्यही भएर अब पछि ढिलो खबर भयो। अनि ढिलो खबर भएपछि त्यो पनि आज हिँड्छु गुजरातबाट मसँग गएको छोरा पनि अस्ति वैशाखको महिना अब पैसा पठाइरहेको, मैले नपठाएको होइन, इन्डिया गएकोदेखिबाट पैसा पठाइरहेको थिएँ। अनि
तपाईँको अलिकति मनमुटाव खालको के हुन्थ्यो? अब श्रीमती विदेश जानै पर्नु पर्ने कारण के थियो?
केही पनि थिएन, यस्तो दुईजना होइन, त्यो खै के तनावमा छु भाइ भनेर भन्थ्यो अरे भाइसँग, आफ्नो भाइसँग। मलाई लोग्नेलाई भन्ने कुरो भाइसँग भनेपछि मैले कसरी बुझ्छु र? अनि मैले त्यही हो,
झगडा पर्थ्यो? कहिले झगडा पर्थ्यो?
झगडा त दुईजनामा कसको पर्दैन, अलिअलि टोकाटोक भइहाल्छ।
पर्नु त पर्छ।
त्यही पनि 2 महिना पहिला भएको झगडा म्यासेजमा कुरा गरिरहन्थ्यो, मसँग म्यासेज पनि छ, देखाइदिन्छु। मैले भोइस त पठाऊ भन्दाखेरि पनि भोइस म मेरो आवाज किन सुन्नु पऱ्यो भनेर त्यसरी बोलेर गयो। तर बच्चाको भविष्य बिगारिदियो कि आमाले पाले जस्तो बच्चा बाउले पालेको गर्नु। म त कमाउनै हामीलाई बच्चालाई भोलि पनि ठुलो हुर्किसकेको छ, आमा भइदियो कन्ट्रोल गर्छ।
के भन्नुहुन्छ त अब कहिले कतै उहाँले यो भिडियो हेर्नु भएको रहेछ भने के भन्नुहुन्छ?
म त्यही भन्छु, मान्छेमाथि गल्ती हुन्छ, एकचोटि गल्ती सुधार्ने मौका पनि दिनुपर्छ। एकचोटि जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आफ्नो हिसाबले गएको भने पनि कन्ट्याक्टमा आइदियो, बस त्यति हो।
फलाना ठाउँ छु भनिदिनु भने।
मलाई यस्तो ठाउँमा छु भनेर त्यति खबर सुन्न पाए पनि हुन्छ भनेर
तपाईँले सबै ठाउँ खोज्नुभयो, आफन्तहरू, नातेदारहरू, इष्टमित्रहरू खोज्नुभयो?
सबै ठाउँमा आफू त हिँड्न सकेन। अब फोन गरेर सबै ठाउँ सोधेको, वरपरको मान्छेलाई पनि त्यो ठाउँमा मेरो मान्छे भेट्यो भने मलाई कन्ट्याक्ट गर्नु भनेर इन्डियामा पनि उता बम्बईदेखि लद्दाखसम्म खबर पठाइसकेँ। यता गढवाली, हिमाचल प्रदेश, पन्जाब, चण्डीगढ सबै ठाउँ जहाँ जहाँ आफ्नो मान्छेहरू सबै ठाउँ, गुजरातमा पनि मेरो कान्छी बहिनी छ भावनगरमा, सबै ठाउँ खोज्न पठाएँ, कहीँ भेटेन। अनि अब नेपाल अधिराज्यभित्र छ कि।
लास्टमा मिडियामा आउनु भएको छ। बाबु, मामुको लागि के भन्ने?
छिटोभन्दा छिटो घर फर्किनु,
यता हेरेर भन्नु त, के भन्ने अरे?
छिटोभन्दा छिटो घर फर्किनु, हामीलाई माया लाग्छ।
माया लाग्छ भने है। अनि आमा सुन्नुहुन्छ, के भन्नुहुन्छ बुहारीको लागि?
अलि बेसरी बोल्नु।
बुहारीको लागि के भन्नुहुन्छ?
मैले घर बनाउँछु।
घर आइज भन्नुहुन्छ?
मम्मी अब बुढो भएँ, केटी स्याहार्ने मान्छे। अहिले छोरो भर्खर गएको छोरो पनि आयो बिचरा, छोरा मुख हेऱ्यो अनि नाति मुख हेऱ्यो, अनि के गरौँ बुझ्दैन। अहिले बुढो अवस्थामा मलाई ल अहिले यिनलाई मेरो पुरा पारेर गई, मैले घर आइदियो, जान्छ भने पनि घर आएन। मलाई हँसु भयो।
हेर्नुहोस् त प्रतीक्षाजी, मैले प्रतिक्षा सिस्टर भने, हेर्नुहोस् त परिवार रोइरहेको छ। अब तपाईँको दुःख पनि धेरै छैनन्। तपाईँको श्रीमान अझै पनि तपाईँहरूको भर्खरै 30, 33, 35 वर्षको हुनुहुन्छ, जति यो हाराहारीमा हुनुहुन्छ भने अब तपाईँका छोराहरू पनि कमाउने भइसक्यो, 2-4 वर्षपछि कमाउने भइसक्यो। अब सुखका दिन, अब जसरी पनि सङ्घर्ष गरेर सफलता हुने दिनमा तपाईँ यति गलत कदम चाल्नु भएको छ। प्लिज मैले फेरि अनुरोध गरेँ, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। होइन तपाईँलाई कसैले गलत तरिकाले कदम चालेर तपाईँलाई ललाइ फकाइ गरेर लगेको छ भने पनि, तपाईँ कुनै ठाउँमा अपहरण पर्नु भएको छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। म यो ठाउँमा छु, म अप्ठ्यारोमा परेको छु, मैले थाहा पाइनँ, कसैको लय लय लागेर म गलत बाटोमा लागेँ, अहिले मलाई घर आउनसम्म पनि गलत अप्ठ्यारो भइरहेको छ भने पनि हामीलाई सेयर गर्नुहोस् है।
म त्यही त भनिहालेँ, एकचोटि गल्ती गरेकै रहेछ भने माफ गरिदिन्छु कि मेरो छोराहरूको भविष्य बिग्रिन्छ भने बरु म टाढा बस्छु, त्यो घरमा बसे पनि। छोराहरू यत्रो भइसक्यो, पढाइ लेखाइमा अहिले ऊ भएन भने ध्यानै हुन्न। घरबाट पठाउने मान्छे पनि चाहिन्छ। घरमा छोरा ठुलो भयो भनेर मात्रै हुन्न, भोलि बिहान कहीँबाट आरोप आउन सक्छ, केही आउन सक्छ। आमाको हातमा भएको छोरा र बाउको हातमा भएको छोरा कहिले पनि फरक पर्छ क्या। म त कमाउनै हिँड्छु छोराछोरीलाई, घरमा छ छोराहरू भनेर, भोलि यिनीहरूले नलागेको आरोप पनि सहन सक्यो पऱ्यो भने के हुन्छ जिन्दगी? म त मेरो त आधा जिन्दगी गयो, आधा जिन्दगी अरू बर्बाद भएर जाला, केही फरक पर्दैन। तर यिनी हुर्किएको बच्चाहरूको त जिन्दगी खराब नगरिदेऊ भन्छु म। एकचोटि कहीँ भए पनि आमालाई मम्मीलाई घरमा बसाल्छौँ भन्यो भने पनि ठिकै छ। म मेरो को छैन भने म परदेशमै बसालेर पैसा पठाउने काम गर्छु। म कुनै गलत लाइनमा अहिलेसम्म हिँडेको पनि छैन। कोही आइमाईसँग बोल्ने, परदेशमा गएर सबै बहिनी दिदी बहिनी जस्तै मान्छु मैले, कसैलाई नजर उठाएर नहेर्ने मान्छे। आज आफ्नै गल्ती, मेरै गल्ती जस्तो भयो क्या। आज मैले नै अरू बिहा गरेर अरू कतै लागे जस्तो मबाट छुट्यो।
माइतीहरू के भन्नुहुन्छ?
माइतीले केही भनेको छैनन्, उनीहरूले त नआत्तिनुहोस् नआत्तिनुहोस् भनेछन्। अब उनको पो बहिनी गएको, दिदी गएको, मेरो त पुरो संसारै गएको के अरे। म नआत्तिएर को आत्तिने? जहाँ भयो जस्तो अवस्थामा भयो भने एकचोटि कन्ट्याक्ट गर्नु, बरु म त्यहीँ पुग्छु क्या लिन। बरु आउला राम्रोसँग, राम्रोसँग नबस्ने भयो भने राम्रोसँग बाबुलाई एकचोटि भेटेर डिभोर्सै गर्ने भए पनि भेटेरै जाउला। बच्चाहरू पनि कति आत्तिएछ, छोरा पनि परदेश गएको, आमा अस्ति भर्खरै भन्यो बाबा म त आउन्न होला, मम्मी घर छैन भन्छ।
फर्केर आए पनि घर व्यवहार राम्रोसँग धाने।
मम्मी नभएपछि अब उनलाई पनि के भयो, बाउ त परदेश हिँडिरहन्छ, अब उसको त्यही आधार त आमा छ भने घर जान्छु भने।
यति धेरै माया गर्नु हुँदैछ, हेर्नुहोस् त, यति धेरै माया गर्दा गर्दै तपाईँले घर किन छोड्नुभयो? मेरो पनि हाँसो आयो। म यता थोरै सोध्छु हजुर।
हजुर, के अरे सुन्दैन, कान कम सुन्छ।
ए तपाईँको दिदी ए कान कम सुन्नुहुन्छ? के भन्नुहुन्छ बुहारीको लागि, के भन्नुहुन्छ?
बोल्दैछ।
सुन्नु न, थोरै बोलिदिनुहोस् न बुहारीको लागि, के भन्नुहुन्छ भन्नुहोस् त। सक्नु भएको छैन, गाह्रो भएको छ, हेर्नु भित्र पस्न सकिनँ, छोडिदिनु भएको छ।
यहीँ सुत्छ बिचरा।
यहीँ हो, भित्र गयो भने याद मात्र आउँछ, रुन मन मात्र लाग्छ कि।
कति वर्षको बिहे भएको हजुरको?
ए 17 वर्ष,
17 वर्ष भयो।
16 वर्षको थियो त्यतिखेर ल्याएको, अहिले 33 वर्ष भयो।
छोरो चाहिँ यत्रो काम छ, यत्रो भयो।
अनि त्यो भएर 17 वर्ष भन्दा माथितिर पनि भयो होला, वैशाखमा 17 पुग्यो कि अस्ति पुग्यो कि आज पुग्छ।
तपाईँलाई के लाग्छ, कसैले ललाइ फकाइ गरेर लग्यो कि होला लाग्छ कि, अथवा ऊ जबरजस्तीले कुनै ठाउँमा गएको होला जस्तो लाग्छ, के लाग्छ?
यहाँ त केही पनि थाहा भएन। अब के समाजबाट त त्यस्तो केही नराम्रो कसैसँग त्यस्तो केही सुनेको छैन।
समाजले के कुरा गर्नुहुन्छ अब, जस्तो अलिकति दायाँ बायाँ साथीभाइसँग हुन्छ नि त।
अब समाजमा अब साथी भने यिनीहरू हो, अब घरदेखि बाहिर ननिस्किने, बाख्रा पाल्न सकिन्न भनेर बाख्रा बेच्न लगाए आरामसँग घर बसेर खाउला भनेर। अनि खोलामा गिट्टी बाल्न जान चाल्न दिएन, जति दुःख पऱ्यो भने म बरु ऋणमा म यहीँ डुब्छु, तिमीहरू घरमा सुखले बस भने।
मजाले पाले।
अनि यो सबै यहाँ हिँड्ने मान्छे, रोडमा हिँड्ने मान्छेलाई थाहा छ, दिनभरि पनि भित्रै सुत्ने हो। अनि त्यसरी ऊ गराएर राख्दा
यत्रो दुःख गरेर घर बनायो नयाँ।
बाहिर नबोलिदिनु न, हल्ला आउँछ कि।
रातभरि त्यो दिनभरि घरै सुतिराख्ने। अनि उहाँहरू पनि गाउँको मान्छेहरू पनि हिँड्दाखेरि कोहीलाई थाहै हुन्थेन मान्छे छ कि छैन भने। अनि त्यसरी सुताइ सुताइ राखेको स्वास्नी अहिले मेरो त भविष्य बिग्रियो बिग्रियो भने बच्चाको त
बाहिर कतै घुम्न
केही पनि हुन्थेन।
भविष्यको लागि हुन्छ त।
के भन्नुभयो?
बाहिर कहीँ घुम्न पनि जान्थेनन्, घरमै बसिराख्थे जहिले पनि घरमै बस्ने। अनि छोराछोरीलाई खाना पकाउने, खुवाउने, स्कुल पठाउने काम गर्थे। बाँकी त्यस्तो नराम्रो केही सुनेको थिइनँ।
गाउँबाट पनि केही थाहा छैन कि त्यो खबर।
प्रतिक्षाको लागि हामी पनि, मेरो पनि घर यहीँनिर हो।
हजुर
म यो गुरुबाकोट नगरपालिका वडा नम्बर 13 को वडा सदस्य हरिगिरी।
हजुर हजुर
मेरो काम पनि अब धेरै प्रायः यहीँनिर यहीँ तलतिर हो। हामी यस्तो कुनै किसिमको नकारात्मक, कुनै किसिमको उनीप्रति सोच चाहिँ हामीले थाहा पाएनौँ।
हजुर
मैले 81 यिनीहरूलाई खोइ त भनेर सोद्धाखेरि उहाँको आमालाई 17-18 दिनपछि मात्रै उहाँले ए नानी त छैन यस्तो भयो भने मलाई यहीँतिर किन खबर गरेनौ? 2-3 दिनको बिचमा मलाई खबर गरिदिएको भए कमसेकम ल यस्तो भयो भनेर घटना मात्रै भनिदिएको भए पनि म चाहिँ अगाडि प्रोसिजर गरिन्थेँ। अब मलाई पनि खबर कति 17-18 दिनपछि भयो। फेरि भोलिपल्ट आएँ म, के भयो कहीँ ऊ रिपोर्ट रापोर्ट त गर कमसेकम। अब ऊ नाइ लोग्ने नाइ बिचरा, उहाँ आमा कान नसुन्ने, अनि यसमा परिवार भनेको खालि उहाँ आमा मात्रै हुनुहुन्थ्यो, यो छोरा गाउँ बिचरा अब यताउता जाने। अनि त्यो भएर मैले त्यति भनिसकेपछि बल्ल यिनीहरू तातिए। तातिएपछि प्रेम पनि आइपुग्यो। आइपुगेपछि मैले तुरन्त त्यो फोटो र ऊ दिएर कमसेकम त्यहाँ स्वास्थ्य चौकीमा गएर नभए मिडिया पनि लगाउँला, मिडियालाई बोलाउँला।
हजुर
अब अहिले अति छिटो सञ्चार माध्यमले एकदमै दुरुस्त चाहिँ खबर चाहिँ प्रसार गर्ने मिडियाहरू धेरै छन्। नजिकको मिडिया अथवा चिनेको मिडियालाई खबर गरौँला भनेको थिएँ मैले। अनि गुरुबाकोट ग्यालेरीमा पनि हाल्यौँ हामीले। त्योबाट खालि उही फेसबुकमा प्रसार गर्ने मात्रै काम भयो। अब अरू चाहिँ खोजी के के हुँदैछ अब त्यो चाहिँ थाहा भएन। र यहाँको लागि चाहिँ अब त्यस्तो यताउता गरेर भोलि दायाँ बायाँ लाग्ने ऊ चाहिँ मैले पनि थाहा पाएन।
के भन्नुहुन्छ प्रतिक्षाको लागि तपाईँको भिडियो हेर्नु भएको छ भने?
प्रतीक्षा अब जसरी हुन्छ घर फर्किनु पर्यो। यहाँ अब आफ्नो श्रीमान र छोरालाई यत्रो बिलौना गरिरहेका छन्, जहाँ भए पनि जसरी भए पनि आफ्नो घर व्यवहार सम्हाल्न आइपुग्नु पर्यो। त्यसको छरछिमेकमा यत्र चाहिँ चिन पहिचान गरेर बसेको मान्छे भर्खरै यत्रो घर बनाउन पनि उनले ठुलो मेहनत गरेका छन्। सबै उनले नै यो घर बनाएको हो। ऊ लोग्ने विदेश थियो, तर यत्रो घर बनाएर पनि फेरि आफू निस्किनु पर्ने त कुनै बाध्यता थिएन। ऋण लाग्छ मान्छेलाई, अब लोग्नेले म तिर्छु भनिरहेको थियो। अब केही न केही चाहिँ अप्ठ्यारो परिस्थिति त केही पनि छैन। मैले पनि सोधेँ उनलाई आएर आउनु बित्तिकै के थियो र तिमीहरूमा त्यस्तो मनमुटाव योभन्दा अगाडि केही थियो भने केही थिएन।